नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकवृन्द, मन्टेसोरी शिक्षा प्रणाली एउटा महत्त्वपूर्ण वैज्ञानिक शिक्षण प्रणाली हो। मन्टेसोरी शिक्षण विधिबाट बालबालिकालाई मनोरञ्जनात्मक वातावरणमा प्रयोगात्मक तथा व्यावहारिक ज्ञान दिने गरिन्छ र आज हामी कार्यक्रम शैक्षिक जागरणमा यो मन्टेसोरी शिक्षण विधिको कतिको आवश्यकता छ र यसको विकास कसरी गर्न सकिन्छ लगायत विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि युरो किड्स भक्तपुरका प्रबन्ध निर्देशक नवराज काफ्ले हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात युरो किड्सबाटै गरौँ। यसको स्थापना कहिले भएको थियो र मुख्य उद्देश्य चाहिँ के छ यसको?
युरो किड्स भक्तपुरको कुरा गरिरहेको छु मैले अहिले। युरो किड्स भक्तपुर चाहिँ हजुरको 2016मा स्थापना भएको छ। यो चाहिँ हाम्रो सिर्जना नगर अपोजिट टु राधे राधे, राधे राधेको अपोजिट सिर्जना नगरमा चाहिँ 2016मा स्थापित भएर 2 वर्ष यसले पुरा गरिसक्यो। अहिले हामी 18मा छौँ, 2 वर्ष यसले पुरा गरिसकेको छ।
उद्देश्य चाहिँ के लिनु भएको छ?
उद्देश्य भन्दाखेरि मलाई केही समय अगाडि, 5-7 वर्ष अगाडि चाहिँ एउटा भक्तपुरको बुद्धिजीवी सर्कल अथवा राम्रो जो शिक्षालाई बुझेको हुनुहुन्छ उहाँहरूले चाहिँ जहिले पनि मलाई एउटा प्रश्न गर्नुहुन्छ। म चाहिँ जहिले पनि शिक्षा क्षेत्रमै काम गरिरहेको भएर हाम्रो भक्तपुरमा चाहिँ एउटा राम्रो स्कुल भएन, हाम्रा साना साना केटाकेटीलाई चाहिँ यो चाहिँ हाम्रो काठमाडौँ पठाउनु पर्यो, जुन चाहिँ घन्टौँ घन्टा हामीले चाहिँ गाडीमा पठाउनु पर्ने हुन्छ र यो किसिमको चाहिँ एउटा स्कुल चलाउन पाए हुन्थ्यो भन्ने जुन गुनासो अथवा मलाई चाहिँ उहाँहरूको प्रश्न आइरहेको हुनाले त्यसले कता कता मलाई चाहिँ यो काम चाहिँ गर्न पाए हुन्थ्यो भनेर मेरो दिमागमा चाहिँ बसिरहेको थियो। त्यसपछि हामीले बिचमा यो इन्डियासँग कुराकानी गरिसकेपछि, यसको हेड अफिस चाहिँ इन्डियामा छ, इन्डियासँग कुराकानी गरिसकेपछि हामीले चाहिँ उनीहरूको फ्रेन्चाइजी लिएर ल सुरु गरौँ न त भनेर हामीले भक्तपुरको सिर्जनानगरमा सुरु गऱ्यौँ र त्यसमा केही हदसम्म, जहाँसम्म मलाई लाग्छ 2 वर्षमा हामीले केही हदसम्म जसले राम्रो स्कुल खोजेर काठमाडौँ ललितपुरसम्म धाउनुहुन्थ्यो, घन्टौँ घन्टा आफ्ना साना 2 वर्ष 3 वर्षका केटाकेटीलाई चाहिँ त्यहाँ पठाउन बाध्य हुनुहुन्थ्यो, उहाँहरूको लागि एउटा राम्रो विकल्पको रूपमा युरोकिड्स भक्तपुर अहिले खडा भएको छ।
जस्तो त्यहाँ बालबालिकाले कस्तो शिक्षण विधिबाट चाहिँ ज्ञान हासिल गर्न सक्छन्?
यस्तो छ, अहिले हामीले नर्मल्ली हाम्रो मन्टेसोरी भनेर पूर्ण मन्टेसोरी पनि हाम्रो त्यो खालको सिस्टम होइन। हाम्रो चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यो युरो किड्स चाहिँ हजुरको करिब करिब 1000 भन्दा स्कुल छ यसको विश्वभरिमा र यो चाहिँ श्रीलङ्का, दुबई, मलेसिया, सिङ्गापुर लगायत इन्डिया लगायत नेपालमा पनि अहिले करिब करिब 30वटा जति मुख्य मुख्य सहरहरूमा यो स्कुलहरू छन्। अब यसको मेन उद्देश्य भन्दाखेरि हामीलाई चाहिँ जुन करिकुलम आउँछ, हाम्रो सबभन्दा त्यो युरोकिड्सको सबभन्दा राम्रो पक्ष भनेको यसको करिकुलम हो। जुन करिकुलम चाहिँ त्यो रिसर्च डिपार्टमेन्टले करोडौँ खर्च गरेर विश्वव्यापी रूपमा त्यसलाई बुझेर अहिलेको शिक्षा पद्धति कता गइरहेछ र हामीले कस्तो किसिमको शिक्षा दिनुपर्छ भनेर उनीहरूले जुन चिज त्यो दस्तावेज तयार गरेका छन् त्यो नै हाम्रो मुख्य सम्पत्ति हो। र त्यसमा हामीलाई एउटा यस्तो राम्रोसँगको प्लान आउँछ हजुरको चाहिँ यति हप्तादेखि यति हप्तासम्म भनेर ठ्याक्क आउँछ र त्यसमा डे वानदेखि नै हामीलाई के गराउने त भनेर हामी त्यसबाट दायाँ बायाँ हामी जाँदैनौँ। नगइसकेपछि त्यसभित्र भएका कुराहरूलाई हामी प्लानिङ गर्छौँ। त्यो प्लान करिकुलमलाई हामी प्लान गरेर हाम्रो टिचरहरूले चाहिँ साँझ त्यो बसेर सबै प्लान गरिसकेपछि भोलि के पढाउने भनेर त्योभित्र बसेर भोलिको एक्टिभिटिजहरू हामीले गराउँछौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो टिचरलाई एक किसिमले चाहिँ उहाँहरूलाई पनि त्यो गाइडलाइन हुन्छ र त्यो चिज चाहिँ हाम्रो बच्चाले जे पढ्छ त्यो इन्टरनेसनल्ली अहिले जुन मैले विभिन्न देशको कुराहरू गरेँ त्यो सबै ठाउँमा त्यही नै करिकुलम फलो गर्ने भएको भएर हाम्रो बच्चाले लिने क्वालिटी जुन एजुकेसनको क्वालिटी छ त्यो चाहिँ त्यो स्तरको पाइन्छ।
जस्तो कति वर्षदेखि कति वर्षसम्मका बालबालिका चाहिँ त्यहाँ आउने गर्छ?
नर्मल्ली हामीले लिने चाहिँ 2+ हो। हाम्रोमा चाहिँ play group, nursery, euro junior र युरो सिनियर भनेर चारवटा कक्षाहरू सञ्चालन छन्। त्यसमा चाहिँ हामीले 2+ लिने, तर कहिलेकाहीँ हामीलाई चाहिँ अलिक व्यस्त प्यारेन्ट्सहरूले पनि के भन्नुहुन्छ भने अलिकति सानैमा 18-20 महिनाको पनि कहिलेकाहीँ हामीहरूमा आउनुहुन्छ, राखिदिनु पर्यो। अब उहाँहरूको पनि कस्तो हुन्छ भने व्यस्तता हुन्छ, व्यस्तता भइसकेपछि अब हस्बेन्ड वाइफको अफिस हुन्छ, आजकल अलिकति गाह्रो छ। त्यो हुँदाखेरि चाहिँ बच्चालाई एउटा राम्रो स्कुलमा राख्न पाएदेखि केयर हुन्थ्यो भन्ने हो। र भक्तपुर युरो किड्सले चाहिँ हामीले स्कुलभन्दा पनि हामीले त्यसलाई चाइल्ड केयर भन्न रुचाउँछु मैले। किन भन्दाखेरि 5 वर्ष मुनिको बच्चाहरूलाई स्कुल भन्दा पनि उनीहरूलाई एउटा जुन केयर चाहिने हो त्यो केयर चाहिँ हजुरले त्यसमा पाउनुहुन्छ। र हामीले मोस्टली तिनवटा कुरालाई फोकस गर्छौँ। भक्तपुर युरो किड्सले फोकस गर्ने भनेको एउटा उसको हेल्थ हो। बच्चाको हेल्थ एकदमै राम्रो हुनुपर्छ, त्यसमा हामी एकदमै चाहिँ फोकस गर्छौँ। र दोस्रो कुरा भनेको उसको सेक्युरिटी। बच्चा जुन 7-8 घन्टा हाम्रो स्कुलभित्र बस्नुहुन्छ, त्यो बिचमा चाहिँ उसलाई हामीले सुरक्षित साथ राख्न सक्नु पऱ्यो। त्यो कुरा चाहिँ प्यारेन्ट्सलाई के हुनु पऱ्यो भने मेरो बच्चा चाहिँ स्कुल जानुभएको छ र त्यहाँ उहाँ सुरक्षित हुनुहुन्छ र बेलुका सुरक्षित साथ मेरो घर आउनुहुन्छ भन्ने कुरा हामीले उसको हेल्थ, उसको सेक्युरिटी र एउटा इन्भाइरोमेन्टमा चाहिँ हाम्रो कस्तो छ भने लर्निङ इन्भाइरोमेन्ट चाहिँ त्यो अटोमेटिक बच्चाहरूलाई एउटा त हजुरले त्यो इन्भाइरोमेन्ट बनाइदिएपछि बच्चाले त्यो अनुसार सिक्दै जानुहुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले त्यसमा बच्चाले भनेको त उसले गरेर सिक्ने हो, कति कुरा अर्काको देखेर सिक्ने हो। त्यो भइसकेपछि हामीले जुन क्लासरुमदेखि लिएर हाम्रो टिचर्सहरूदेखि लिएर हाम्रो ग्राउन्डदेखि लिएर हाम्रो हरेक कुराहरू, हाम्रो मल्टिमिडिया छ, हामीले चाहिँ सिनियर क्लासहरूमा स्मार्ट बोर्ड राखेका छौँ र त्यसले गर्दाखेरि चाहिँ तल पनि हामीले बच्चाहरूलाई चाहिँ उनीहरूलाई आवश्यक पर्ने जस्तो हाम्रो वाइफाई फ्री हुन्छ, त्यसपछि टिभीहरू राखेका छौँ हामीले, उनीहरूलाई चाहिँ केही कुराहरू सिकाउनु पऱ्यो, देखाउनु पऱ्यो भने पनि हामी हजुरको चाहिँ त्यो डाउनलोड गरेर पेनड्राइभ मार्फत सानो केटाकेटीलाई टिभीबाट देखाउँछौँ। हामीले दुईवटा क्लासमा चाहिँ स्मार्ट बोर्ड पनि राखेका छौँ। त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ प्र्याक्टिकल लर्निङ होस्। जस्तो सपोज हामीले पढ्दाखेरि के थियो, एप्पल भनेको स्याउ भनेर हामीलाई पढाइन्थ्यो। इभन हामीलाई स्याउको कलर पनि त्यतिखेर थाहा हुँदैन थियो, किनभने हामी जुन ठाउँबाट आयौँ त्यो ठाउँमा स्याउ कस्तो हुन्थ्यो भने हामीलाई थाहा थिएन कि। त्यसले गर्दाखेरि तर त्योभन्दा पछि कस्तो विधि आयो भन्दाखेरि एप्पल भनेको यो हो भनेर एप्पलको चित्र बनाउन थालियो। त्यसपछि अर्को विधि के आयो, एप्पल भनेको यो हो भनेर कतिपय क्लासरुममा एप्पल पनि लिएर गएको मैले भेटेको छु। मन्टेसोरीकै केसमा कुरा गर्दा यो चाहिँ एप्पल हो भनेर पनि देखाएपछि बच्चाहरूले स्याउलाई चिने। तर युरोकिड्स भक्तपुरले चाहिँ के गर्छ भने त्यही एप्पललाई उसले आफ्नो चाहिँ प्रोजेक्टर युज गरेर अथवा आफ्नो स्मार्ट बोर्ड युज गरेर उसले चाहिँ वालमा देखाउँछ कि यो चाहिँ स्याउ, एप्पल भनेको यो हो, यो स्याउ हो। र हाम्रो दिमागमा के भयो भने एप्पल भनेको रातो मात्रै हुन्छ भनेर हामीले पढ्यौँ कि एप्पल रातो मात्रै हुँदैन नि, अङ्गुर भनेको सधैँ हरियो मात्रै हुँदैन नि, अङ्गुरको डिफ्रेन्ट कलर हुन्छ। भनेपछि हामीले अङ्गुर भनेको यो हो, अङ्गुर यस्तो यस्तो कलरको हुन्छ भनेर जुन देखाइदिन्छौँ, जुन बुझाउँछौँ, त्यो चिज भनेको बच्चाको ब्रेनमा लाइफ लङ बस्छ। त्यो चिजलाई हामी बढी फोकस गर्छौँ। र तपाईँलाई मैले एउटा सानो इक्जाम्पल दिनुपर्दा भक्तपुर युरोकिड्सले पढाउने शैलीमा अलिकति फरक छ। किन फरक छ भन्दा जस्तो अहिले म यो ठाउँमा आएँ, यो टिभीको अफिस खोज्दै आएँ, मलाई यो थाहा थियो, त्यो म सुई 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 मेरो ड्राइभरले लिएर आउनुभयो। तर यही चिज म अहिले यहाँ आउनु पऱ्यो भने आउनु अलिक गाह्रो छ नि, यो कठिनाइ छ। हजुरको म गठाघर बस्छु, त्यहाँबाट सान्ठीमा आउनु पऱ्यो, त्यहाँबाट यहाँ फेरि आउनु पऱ्यो, फेरि पुल क्रस गरेर फेरि यता आउनु पऱ्यो, खोज्दै आउनु पऱ्यो नि। मैले जब खोज्दै आउँछु त्यो चिज मैले कहिले पनि बिर्सिँदिनँ। तर मैले यही टिभीमा अर्को 6 महिनापछि तपाईँले मलाई बोलाउनु भयो भने फेरि मैले ड्राइभरलाई खोज्नुपर्छ, बाबु मलाई त्यो टिभी टुडेको अफिसमा लैजाऊ भनेर। त्यसले गर्दा युरोकिड्स भक्तपुरले चाहिँ के गर्छ भन्दा हामीले बच्चाहरूलाई खोज्न सिकाउँछौँ कि। जस्तो मेरो स्कुलमा मैले कतिपय चाहिँ क्लासहरूमा मैले के गरेको छु भने मैले 1 पनि सुरु गरेको छु होइन, 1 मैले एलिमेन्ट्री भनेर लिएर जान खोजिरहेको छु। त्यो हुँदाखेरि सम्भवतः मेरो यो 12 कक्षासम्म लाने योजना छ। त्यसले गर्दाखेरि चाहिँ मेरो बच्चाहरूले चाहिँ आज हामीले नर्मल स्कुलले चाहिँ के गर्छ भन्दाखेरि पढाएर होमवर्क दिन्छ, हामीले चाहिँ पहिले उसलाई चाहिँ होमवर्क जस्तो दिएर अनि भोलिपल्ट मात्रै उसलाई हामी चाहिँ क्लासरुममा त्यो कुराको डिस्क्राइब गर्छौँ। त्यो गर्दा के हुँदो रहेछ भन्दाखेरि बच्चाले आफैले खोज्ने बानी बस्दो रहेछ।
जस्तो छनौटको कुरा गर्दा अहिले मन्टेसोरी पद्धतिको पनि एकदमै विकास भएको अवस्था छ र साना साना बालबालिकालाई यो मन्टेसोरीमा लाउने क्रम पनि एकदमै बढ्दै गएको अवस्थामा चाहिँ धेरै बालबालिका त्यहाँ आउनुहुन्छ होला, उहाँहरूको छनौट चाहिँ कसरी हुन्छ?
यस्तो छ, पहिला हामीले एउटा कुरा त हामीसँग त्यत्रो ठुलो सिटको क्यापेसिटी पनि छैन र हामीले 10:1 टिचरहरू दिइराखेका हुन्छौँ। 11 जना हुन साथ मैले 2टा टिचर दिएको हुन्छु र सानो केटाकेटीलाई त प्लस आया पनि चाहिन्छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो क्यापेसिटी भनेको म्याक्सिमम् 20 जना हो। 20 जनामा हामीले 2 जना टिचर राखेर पढाइरहेका हुन्छौँ, आयाहरू दिइराखेका हुन्छौँ र अब धेरै बच्चा राखेर एकदम 400-500 बच्चा बनाएर हजारौँ बच्चा बनाएर मासमा जाँदाखेरि पनि कतिपय कुराहरूमा चाहिँ हामीले बच्चालाई जुन गर्नुपर्ने केयर छ, अटेन्सन छ, त्यो चिजहरू चाहिँ पुर्याउन सक्दैनौँ। त्यो हुँदाखेरि हामीले सीमित बच्चा राख्छौँ। जस्तो हाम्रो यो भक्तपुरको क्यापेसिटी भनेको हजुरको 120 जना प्लसको क्यापेसिटी, 120 जनाको क्यापेसिटी हो अहिले। तर हामीसँग अलमोस्ट त्यो नम्बर अब यो वैशाखबाट फुल हुन्छ। त्यो हुँदाखेरि हामीले त्यो लिनलाई पनि अब कस्तो हुन्छ भन्दा नेक्स्ट इयरबाट चाहिँ हामीले अब सुरुमा पेरेन्ट बच्चा हेर्छौँ, उसको एज ग्रुप के छ, कस्तो छ, बच्चाको सबै चिज हेर्छौँ। त्यसपछि हाम्रो जुनियरदेखि माथिको क्लासमा एन्ट्रान्स लिन्छौँ हामीले। नर्सरीमा चाहिँ अब हामी लिँदैनौँ, युरो जुनियर सिनियरमा वानमा एन्ट्रान्स लिन्छौँ। त्यसपछि हामीले प्यारेन्ट्ससँग बसेर एउटा सामान्य इन्टरभ्यू जस्तो प्यारेन्ट्सको बारेमा सबै कुराहरू बुझेर उहाँहरूको कस्तो छ, के छ प्रोफाइलहरू, उहाँहरूको ब्याकग्राउन्डहरू सबै कुराहरू बुझिसकेपछि मात्रै र बच्चाको हाम्रो एन्ट्रान्स टेस्टहरू, ओरल टेस्टहरू सबै लिइसकेपछि अनि बल्ल हामीले उसलाई सिलेक्ट गर्छौँ। तर त्यसको लागि पनि हामीसँग त्यो चाहिँ सिट चाहिँ हुनु पर्यो। जुन क्लासमा हामी सिट छैन त्यसमा हामीले बढी विद्यार्थी राखेर अलिक कोचामकोच गरेर दुईजना भने पनि लिइहालौँ, त्यसमा अहिले बच्चा आइरहनु भएको छ, यसलाई मिस नगरौँ भन्ने किसिमले होइन। किन त्यो गर्दाखेरि बच्चालाई हामीले जुन दिनुपर्ने क्वालिटी हो त्यो क्वालिटी दिन सक्दैनौँ भनेर हामी त्यसमा सचेत छौँ।
जस्तो यो मन्टेसरीहरूमा अहिले शुल्क वृद्धिको कुरा पनि आइरहेको छ, एकदमै बढी शुल्क भयो भन्ने आरोप छ, यो के हो र यहाँहरूले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यसलाई?
यस्तो छ, अब यो शुल्कको विषयमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले कुन स्कुलले कति शुल्क लिनुहुन्छ भन्दाखेरि पनि उहाँले दिएको क्वालिटी हेर्ने हो कि, र हामीले जुन शुल्क अहिले लिइराखेका छौँ बच्चाहरूलाई, वास्तवमा त्यो शुल्कले हामीले त्यो क्वालिटी दिनलाई हामीलाई एकदमै गाह्रो छ। त्यो किसिम जस्तो हामीले 3 टाइम्स उनीहरूलाई चाहिँ खानाहरू प्रोभाइड गर्छौँ, स्टेसनरिजहरू प्रोभाइड गर्छौँ, भ्यानहरू डोर टु डोर सर्भिस छ। र मैले अघि भनिहालेँ तपाईँलाई दुईवटा टिचर राख्नुपर्छ, एउटा आया दिनुपर्छ। मेरो क्लासरुमहरू तपाईँले हेर्नुभयो भने सबै चाहिँ एयर कन्डिसन राखेका छौँ हामीले, सिसी क्यामेरादेखि लिएर उनीहरूलाई टिभीदेखि लिएर स्मार्ट बोर्डदेखि लिएर, अब स्मार्ट बोर्ड राख्दाखेरि उसलाई प्रोजेक्टर दिनु पऱ्यो, एउटा ल्यापटप दिनु पऱ्यो, त्यही अनुसारको टिचर राख्नु पऱ्यो, टिचर्सको त्यही अनुसारको डिमान्ड हुन्छ होइन। त्यो गर्दाखेरि अब तपाईँले कस्तो स्कुल चलाउने भन्ने कुराले पनि फीलाई डिटरमाइन गर्छ। र दोस्रो कुरो क्वालिटीको कुराहरू आउँछ कि, जस्तो खानपिनको क्वालिटीको कुराहरू हामीले बच्चालाई दिने कुरामा बच्चालाई को क्लासरुम, बच्चाको खानपिन, बच्चाको सेक्युरिटी, जस्तो डक्टर चेकअपहरू, रेगुलर चेकअपहरू हुन्छ हाम्रोमा होइन। त्यसले गर्दाखेरि अब अर्को सबभन्दा एउटा इन्ट्रेस्टिङ कुरो जहाँसम्म लाग्छ मलाई, मोस्ट प्रोभाब्ली त्यो भक्तपुर युरोकिड्सले गरे होला त्यो चिज होइन। मैले केसम्म गरेको छु भने पेरेन्ट्सलाई हरेक कुरा स्कुलको एक्टिभिटिजहरू थाहा हुनुपर्छ भनेर मैले एउटा के डेभलप गरेको छु भने डेली एक्टिभिटी फर्म भनेर हामीले डेभलप गरेका छौँ। यो सम्भवतः हजुरले अन्त पाउनु हुँदैन होला। त्यसमा के छ भन्दा हजुरको बच्चाको 10 बजेदेखिको 3 बजेसम्मको सबै रिपोर्टिङ हामी घरमा पठाइदिन्छौँ। त्यो फर्ममा हजुरको चाहिँ बच्चाले 10 बजे आएपछि बच्चाले ब्रेकफास्टमा के खानुभयो, लन्चमा के खानुभयो, स्न्याक्समा के खानुभयो, बाबु नानीले के पढ्नुभयो, आज इन्डोर एक्टिभिटिज के भयो, आउटडोर एक्टिभिटिजहरू के भयो, अनि इभन हामीले चाहिँ डाइपर चेन्ज गरेका कुराहरू, न्याप टाइमका कुराहरू सोध्नुभयो कि भने केही मेडिसिनहरू छ कि, त्यो 10 to 3 को होल इन्फर्मेसन हजुरको घरमा साँझ पेपरमा पुग्छ।
जस्तो गुणस्तरीयको कुरा त एकातिर छँदैछ, समानता नभएको पनि हुनसक्छ, सबैले त्यो स्कुलमा पढाउन नसक्ने, सबैको पहुँचमा पुग्न नसकेको
त्यो यस्तो हुन्छ। अब त्यस्तो शिक्षालाई चाहिँ शिक्षाबाट चाहिँ जुन अहिले हजुरले भन्नुभयो, हाम्रो वास्तवमा यो शिक्षा र स्वास्थ्य भन्ने दुईवटा चिज चाहिँ वास्तवमा निःशुल्क हुनुपर्ने चिज हो। तर सरसर्ती हेर्दाखेरि हाम्रो देशमा अलिकति खर्चालु नै शिक्षा र स्वास्थ्य जस्तो देखिरहेको छु मैले, तर यो हुनु हुँदैन। वास्तवमा शिक्षा र स्वास्थ्य त निःशुल्कै हुनुपर्छ भन्ने सोचमा म पनि छु होइन। अब हामीले पनि त्यसको लागि के छ भने अहिले भर्खर हामीले सुरु गरिरहेछौँ, तर त्यसको लागि सर्टेन जुन अहिले हजुरले भन्नुभयो जस्तो जसको चाहिँ अलिकति त्यो खालको अफोर्ड गर्न नसक्ने खालको समस्या आयो भने त्यसको लागि हामीले सर्टेन स्कलरसिपहरू पनि दिइरहेछौँ, अहिले पनि दिइरहेछौँ, धेरै जसो दिइरहेछौँ। अस्ति भर्खर पनि एकजना आउनुभएको थियो होइन, चिठीहरू लिएर आउनुभएको थियो। त्यस्तो लागि हामीले त्यस्तो छुट्टै व्यवस्था चाहिँ गरेका छौँ। तर के छ भने त्यसमा पनि अब हामीले खानपिनको कुराहरू, जुन स्टेसनरी प्रयोग गर्नुभएका कुराहरू, गाडीका कुराहरू चाहिँ हामीले लिएर जुन पढाइ शुल्कहरू हुन्छ त्यसमा हामीले त्यस्तो खालको प्रोभिजन पनि छ हाम्रोमा, तर त्यो एउटा लिमिटेड हुन्छ, राज्यले यति पर्सेन्ट गर्नुहोस् भने हुन्छ, त्यो गर्छौँ। र सकेसम्म वास्तवमा यसलाई अलिकति बढाएर लिएर जानेतिर पनि मैले सोचिरहेको छु त्यो चाहिँ।
जस्तो युरोकिड्स भक्तपुरका केही विशेषताहरू यहाँले भन्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, गुणस्तरीय शिक्षाको कुरा त गर्नुभयो, योभन्दा बाहेकका विशेषताहरू चाहिँ के के छन्?
यस्तो छ, अब मैले विशेषता भन्दा पनि हामीसँग सबभन्दा भनेको चाहिँ बच्चाको केयर नै हो। किनभने मलाई एउटा के लाग्छ भने एज अ पेरेन्ट्स, म पनि पेरेन्ट्स हो, मेरो छोरी पनि त्यहीँ पढ्नुहुन्छ। के हुन्छ भन्दाखेरि पेरेन्ट्सलाई सबभन्दा चिन्ता हुने भनेको अहिले यो 5-6 वर्ष 4-5 वर्षका बच्चाहरू चाहिँ स्वस्थ भइदियोस् भन्ने हो कि उनीहरूको हेल्थ सबभन्दा राम्रो, उनीहरूको खानपिनको कुराहरू। जस्तो अब अहिले हजुरको चाहिँ मैले हाम्रो डक्टर साहबसँग सल्लाह गरेर हामीले फुड मेन्युहरू पनि टाइम एन्ड अगेन चेन्ज गरिराख्छौँ। जस्तो अब चाहिँ यो कुराहरू बच्चाले खानु भएन यो राखौँ, यो खानु भएन यो राखौँ, अथवा यसमा कति चाहिँ बच्चाहरूलाई चाहिने चाहिँ चिजहरू के छ कसो छ त्यसलाई सबै हामी टाइम एन्ड अगेन त्यसलाई चेन्ज गरिराख्छौँ। फुड मेन्युहरू हाम्रो चेन्ज हुन्छ फ्रिक्वेन्टली, हामीले त्यो चाहिँ पेरेन्ट्सलाई पनि हामीले एउटा कम्युनिकेसन बुक भन्ने पठाएको हुन्छौँ, त्यसमा हामी पेस्ट गरेर पठाउँछौँ र हामीले जे लेख्छौँ त्यो फुड मेनुमा त्यो नै हामीले प्रोभाइड गर्छौँ, त्यसमा दायाँ बायाँ हुँदैन। त्यसले गर्दाखेरि अहिलेसम्म खानपिनको कुरामा हामीले 2 वर्ष भयो मैले स्कुल चलाएको, त्यस्तो खासको समस्या केही पनि आएको छैन, सबै पेरेन्ट्सहरू खुसी नै हुनुहुन्छ होइन। र दोस्रो कुरो, हजुरले अब मौका मिल्यो भनेदेखि कहिलेकाहीँ मेरो स्कुल भिजिट गर्न पनि आउनुहोस् होइन। हामीले भर्सक बच्चाहरूलाई चाहिँ स्कुलमा बस्दाखेरि साना साना उनीहरूका फर्निचरदेखि लिएर उनीहरूले चाहिँ प्रयोग गर्ने टोइजहरूदेखि लिएर हरेक कुराहरू, इभन हामीले चाहिँ त्यो भर्याङमा जुन माथि जाने हाम्रो 3-4 तलाको बिल्डिङ छ, त्यो बिल्डिङहरूमा पनि हामीले कसरी हुन्छ त्यसलाई चाहिँ बच्चाहरूको लागि चाहिँ अलिकति सेक्युरिटीको हिसाबले सबै चिजहरू राखेर तयार गरेका छौँ। त्यसले गर्दाखेरि त्यस्तो सेक्युरिटीको कुरा, हेल्थको कुरा र उनीहरूलाई दिने इन्भाइरोमेन्टको कुरामा हामी एकदमै प्रतिबद्ध छौँ। इभन साना साना कुराहरू मैले भने त्यो फर्म मैले जुन भने त्यो फर्ममा हामीले इभन हाम्रो दिदीले आज बाबु नानीको चाहिँ पट्टि कतिचोटि गर्नुभयो भनेर पनि लेखेर पठाउनुहुन्छ क्या। त्यसमा पनि त्यो सानो चिज पनि हामीले हेरेर प्यारेन्ट्सलाई इन्फर्मेसन दिन्छौँ। र अर्को हाम्रो युरोकिड्सको एउटा भक्तपुरको विशेषता चाहिँ तपाईँलाई मैले छुटाउनु हुँदैन। अन्त चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले स्कुलको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र प्यारेन्ट्सहरू छिर्नुपर्छ, स्कुलको सिस्टमलाई फलो गर्नुपर्छ। तर मैले के गर्छु भन्दाखेरि प्यारेन्ट्सबाट जुन फिडब्याक आउँछ नि, आज यो भएन, भोलि यो भएन, पर्सि यो भएन, पर्सि यो भएन, जुन प्यारेन्ट्सको फिडब्याकलाई लिएर त्यसलाई मैले एउटा सिस्टम बनाइदिन्छु कि। त्यो गर्दाखेरि मेरोमा दुईवटा चिज चाहिँ मैले रिसेन्टली चेन्ज गरेको चिजहरू जुन फिडब्याक आइसकेपछि हजुरलाई मैले जानकारी गराएँ। एउटा चाहिँ एक्स्ट्रा टाइम, जस्तो कोही प्यारेन्ट्सहरू एकदम बिजी प्यारेन्ट्स हुनुहुन्छ, मेरो 8:30देखि 5 बजीसम्म स्कुल खुल्छ, बिजी प्यारेन्ट्सहरूको लागि उहाँहरूले 8:30 बजे पनि आज मलाई अलिकति हतार छ भनेर बच्चा ल्याएर त्यहाँ छोड्न सक्नुहुन्छ। र 3 बजे कोही आउनु पुग्नु भएन भनेदेखि 5 बजीसम्म बच्चा राखिदिनुहोस् भन्नुभयो भने हामीले एक्स्ट्रा खाजा खुवाएर पनि त्यो बच्चालाई हामीले 5 बजीसम्म एक्स्ट्रा केयर पनि गर्छौँ। एउटा त्यो। र अर्को चाहिँ होलिडे स्कुल। होलिडे स्कुल भन्दा चाहिँ जस्तो पेरेन्ट्सहरू बिजी हुनुभयो, उहाँहरूको अफिसको मिटिङ होला, प्रोग्राम होला, के होला, पिकनिक होला, कहिलेकाहीँ बिदाको दिनमा पनि समस्या आउँदो रहेछ कि। अब सबैको घरमा चाहिँ ग्रान्ड पेरेन्ट्स हुनुहुन्छ भन्ने त छैन। त्यो हुँदाखेरि चाहिँ उहाँलाई हेर्ने मान्छे त चाहियो, पेरेन्ट्सहरू बिजी हुनुहुन्छ भन्दाखेरि पनि हामीले होलिडे स्कुल भनेर त्यस्तो नानीहरू कतिजना हुनुहुन्छ, हामी प्री इन्फर्मेसन आएपछि त्यो नानीहरूको रेकर्ड राखेर शनिबार होस् कुनै पनि दिन बिदाको दिनमा हामीले होलिडे स्कुल भनेर उहाँहरूलाई स्कुलमा ल्याउने, त्यसपछि उहाँहरूलाई एक्टिभिटीहरू गराउने, खुवाउनेदेखि लिएर त्यो सुविधा पनि हामीले पेरेन्ट्सको निड बेसमा उहाँहरूले चाहनु हुँदाखेरि त्यो सुविधाहरू पनि हामीले प्रोभाइड गरिरहेछौँ। यो दुईवटा कुरा चाहिँ पेरेन्ट्सको फिडब्याकबाट हामीले चेन्ज गरेका छौँ।
जस्तो 2 वर्षदेखि 5 वर्ष उमेरको बालबालिकाहरू नै अलिकति बढी उनीहरूको केयर गर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ यो युरो किड्स भक्तपुरमा आइसकेपछि उहाँहरूलाई केयर गर्नको लागि के के समस्याहरू आउँछन्, कस्ता समस्याहरू आउँछन्?
अब यस्तो छ, हाम्रोमा चाहिँ त्यस्तो ठुलो खालको समस्या अहिलेसम्म त्यस्तो खासै केही आएको छैन। हामीले पहिले नै मैले भने हजुरलाई हामीले बच्चाहरूलाई चिसो लाग्ला भनेर फर्म राखेका छौँ, त्योभन्दा माथि कार्पेट राखेका छौँ, त्योभन्दा माथि कुसन राखेका छौँ होइन, चिसोको लागि एसी पनि हामीले व्यवस्थापन गरेका छौँ। अब त्यही किसिमको उनीहरूको क्लासरुम हुन्छ, उनीहरूको एक्सेसमा हुन्छ सबै कुराहरू होइन, उनीहरूको एक्सेसमा हुन्छ सबै चिज। उनीहरूले चाहे उनीहरूको टवेलहरू राख्नेदेखि लिएर उनीहरूको अब हामीले चाहिँ बच्चाहरूलाई जाने बेलामा पनि हजुरको चाहिँ उनीहरूलाई चाहिँ क्रिमहरू लगाएर उनीहरूलाई चाहिँ जस्तो हामीले के चाहन्छौँ भने बिहान बच्चा हामीले फ्रेस बच्चा ल्याउँछौँ घरबाट, बेलुका जाने बेलामा पनि त्यो बच्चा 4 बजे अथवा 3 बजे 3:30 बजे घर पुग्दाखेरि फ्रेस चाहिँ।
जस्तो बालबालिकाको मनोविज्ञान चाहिँ त्यो कस्तो हुन्छ र त्यो पनि अध्ययन गर्नुभएको होला, बुझ्नु भएको होला, के छ, कसरी चाहिँ सिकाइ गरिरहनु भएको छ यहाँहरूले?
यस्तो छ सबभन्दा धन्यवाद। त्यसमा के छ भन्दाखेरि हाम्रो प्रब्लम भन्दाखेरि सबभन्दा पहिला त सानो केटाकेटी हामीले लिन्छौँ, असाध्यै उहाँहरूलाई स्कुललाई बानी पार्न नै सबभन्दा पहिला हामीलाई गाह्रो हुन्छ। किनभने 2 वर्ष चाहिँ आमासँग बस्नुभएको बच्चालाई लगेर स्कुलमा छोडिदिँदाखेरि उसलाई त त्यो नौलो हुन्छ त्यो ठाउँहरू। त्यो हुँदाखेरि त्यो बेलामा चाहिँ हामीले एउटा के गरेका छौँ भने अन्त के छ मलाई थाहा छैन, तर मैले चाहिँ के व्यवस्था गरेको छु भने उहाँहरूको पेरेन्ट्सलाई पनि केही समय मैले स्कुलमा बोलाउँछु, उहाँहरूले बच्चा लिएर आउनुहुन्छ, उहाँहरू कहिले बच्चासँग बस्नुहुन्छ, अनि बच्चा नै तपाईँको 2-4 दिन युज टु भइसकेपछि मात्रै बिस्तारै ग्रेजुअली पेरेन्ट्सले उहाँहरूलाई छोड्दै जानुहुन्छ। किनभने बच्चाको रुनी समस्याहरू हुन्छ सुरुमा, अलिकति त्यो बच्चाहरूमा प्रब्लम आउँछ। र अर्को भनेको बच्चामा अलिकति खानपिनको प्रब्लम आउँछ, खाना उसको मिल्दैन, टाइम टेबल प्लस उसले खाएको डाइटहरू मिल्दैन। त्यो हुँदाखेरि खानपिनलाई पनि हामीले अघि नै मैले भने हामीले बच्चाको चोइस अनुसार कुनै बच्चाले केही खानु भएन भने उसलाई अल्टरनेटिभ तुरुन्तै हामीले व्यवस्था गरिदिन्छौँ। त्यो हुँदाखेरि उनीहरूले जस्तो चाहिँ त्यो चिजहरू इक्जाम्पल मैले दिएँ, बच्चाले चाहिँ चिकन खान सक्नु भएन भने उहाँलाई किमाहरू हामीले चिकनको किमाहरू व्यवस्थाहरू गर्छौँ। इभन हजुरलाई मैले भन्नुपर्दा जस्तो हामीले चाहिँ बिहान प्लेन मिल्क दिँदैनौँ, हामीले 6 दिन चाहिँ 6वटा आइटम, एक दिन कम्प्लान, एक दिन बुस्ट, एक दिन हर्लिक्स राखेर हरेक बच्चालाई चाहिँ एक एक चम्चा चाहिँ 6 दिन 6वटा आइटम हाम्रो फुड मेनुमै छ त्यो। भनिसकेपछि हामीले कतिसम्म बच्चालाई चाहिँ स्कुलमा केयर गर्छौँ, उसको खानपिनदेखि लिएर अब डक्टर साहबले क्वार्टरली आउनुहुन्छ, बच्चाहरूको सबै हाइटदेखि वेटदेखि उनीहरूको ग्रोथहरू डेभलपमेन्ट सबै हेर्नुहुन्छ। र हामीलाई अर्को एउटा के छ भन्दाखेरि युरोकिड्सको केसमा चाहिँ हामीलाई बाहिरबाट इन्सपेक्सन पनि हुन्छ। अस्ति 6 गते पनि भएको थियो, बाहिरबाट मान्छेहरू आउनुहुन्छ, उहाँले सबै कुराहरू हेर्नुहुन्छ, हामीलाई फिडब्याक दिनुहुन्छ, यो कुराहरू चाहिँ तपाईँले गर्नुहोस् अथवा सुधार्नुहोस् अथवा नेक्स्ट टाइम आउँदाखेरि त्यो कुराहरू सुधार्नुहोस् भन्ने हुन्छ। र हाम्रो टिचरहरू 6-6 महिनामा ट्रेनिङ हुन्छ। अस्ति पनि 4 तारिक र 5 तारिक भएको थियो इन्द्रेणीमा। त्यो अपडेटेडै हुन्छ सबै कुराहरू।
जस्तो पछिल्लो समयमा चाहिँ धेरै मन्टेश्वरीहरूको विकास भएको या धेरै ठाउँमा चाहिँ मन्टेश्वरी स्थापना भएको अवस्थामा चाहिँ यो मन्टेश्वरी शिक्षण विधिको अहिलेको यो समयमा कतिको आवश्यकता छ?
एकदमै आवश्यकता छ। किन आवश्यकता छ भन्नु होला भने हामीले जसरी पढ्यौँ र अहिलेको बच्चाहरूले जुन सुख सुविधा पाउनु भएको छ, वास्तवमा म त अहिलेको बच्चाहरू एकदमै भाग्यमानी सम्झिन्छु होइन। अहिले हार्डली एउटा दुईवटा बच्चा हुने यो मान्छेसँग, त्यसले गर्दाखेरि उहाँहरूले बुवा आमाले सके नसकेको दुःख सुख गरेर पनि एउटा राम्रै स्कुलमा पठाउँ, अथवा अहिले त हाम्रोमा त अलिकति 5 वर्षपछि पनि स्कुल पढाउने चलन थियो, अहिले त 5 वर्षमा धेरै कुराहरू बच्चाहरूले सिकिसक्नुहुन्छ। र अर्को अर्थमा बच्चाहरू किन भाग्यमानी भन्दाखेरि उहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको कामहरू गर्न पाउनुहुन्छ, उहाँलाई जे खुसी लाग्छ। जस्तो हामीले के गर्छौँ, कुनै इन्डिभिजुअल बच्चाको त इन्डिभिजुअल चोइस हुनसक्छ, सबै बच्चाको त मिल्दैन, इन्ट्रेस्टहरू मिल्दैन। त्यो हुँदाखेरि पहिला हामीले के गर्छौँ भने त्यो बच्चाको इन्ट्रेस्ट केमा छ त्यसलाई बुझ्छौँ, त्यो पछि चाहिँ त्यो अनुसारको हामीले इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको बच्चाहरू भाग्यमानी पनि हुने, प्लस उहाँहरूले चाहिँ अब यो प्लेवे मेथड भएको भएर उहाँहरूले जे सिक्नुहुन्छ त्यो खेल्दै सिक्दै गर्ने कुरा आयो कि हामीले चाहिँ एकदमै त्यो चाहिँ कहिलेकाहीँ लठी चार्ज पनि हुन्थ्यो पहिला पहिला, तर अहिले त हाम्रो उहाँहरूलाई चाहिँ गाली गर्नेदेखि हजुर इभन हामी तिमीसम्म भन्दैनौँ, हजुर हजुर भनेर पढाइरहेको छौँ। भनिसकेपछि उहाँहरूलाई त्यो इन्ट्रेस्टिङ पनि हुन्छ। र हाम्रो
जस्तो यो बालबालिकाको विकासका लागि एकदमै महत्त्व रहेको यो मन्टेश्वरी शिक्षण प्रणाली चाहिँ सबैको पहुँचमा नपुगेको अवस्थामा ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि चाहिँ कसरी काम गर्नु पर्ला, कसरी चाहिँ यो मन्टेश्वरी शिक्षण प्रणालीलाई सबैको पहुँचमा पुर्याउन सकिन्छ?
होइन, सकिन्छ। अहिले सरकारले पनि त्यो इसिडी भनेर सुरु गरेको छ, हजुरको सरकारी स्कुलहरूमा पनि छ, म आफै पनि कतिपय ठाउँमा गएको छु होइन, उहाँहरू चाहिँ अब सरकारले पनि राम्रो गर्दै हुनुहुन्छ, किनभने अहिले चाहिँ तलदेखि इसिडी क्लासहरू पनि सुरु भएको छ। अब त्यसमा पनि यो मन्टेश्वरी विधिबाटै पढाइहरू हुन्छ। राम्रो राम्रो स्कुलहरू छन्, सरकारी स्कुल पनि काठमाडौँमै पनि छन्, बाहिर पनि छन्। त्यो गर्नुभएको त्यसलाई अझ अझ हजुरले भन्नुभएको जस्तो दुर्गम दुर्गममा पनि लिएर गएर यसलाई बृहत रूपमा सरकारले चाहिँ एउटा चाहिँ म्यासिभ रूपमा चाहिँ एउटा चाहिँ कार्यक्रमै लगेर सबै ठाउँमा सबै प्यारेन्ट्सहरूको चाहिँ फी बिना, अब सरकारले त बिना फी गर्नुपर्ने कुराहरू छ, त्यो गर्दाखेरि वास्तवमा सरकारले नै यसको इनिसिएसन लिनुपर्छ र त्यसमा बरु हामी जस्तो प्राइभेट सेक्टरबाट काम गरिरहेकोले हामीले चाहिँ केही कुराहरू सहयोग गर्नु पर्यो अथवा हाम्रो चाहिँ मेन पावर गएर पनि कहिलेकाहीँ सहयोग गर्नुपर्ने हुन्छ, ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरू छ भने त्यसमा हामी सरकारसँग मिलेर काम गर्न पनि तयार छौँ। तर हाम्रो सोच भनेको के हो भने शिक्षाबाट कोही पनि वञ्चित हुनु हुँदैन, सबै मान्छे चाहिँ शिक्षाको पहुँचमा आउनुपर्छ र वास्तवमा भन्यो भने शिक्षा समान रूपमै अगाडि बढ्नुपर्छ। अब तर अब यो अवस्था अहिले चाहिँ जुन किसिमको आइरहेछ, अब त्यसले गर्दाखेरि यसलाई बिस्तारै बिस्तारै चाहिँ यसको जिम्मा चाहिँ सरकारले लिएर सरकारले नै यो कुराहरू शिक्षालाई चाहिँ र स्वास्थ्यलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ यो युरो किड्स भक्तपुरका आगामी योजनाहरू के रहेका छन्?
अब यस्तो छ, हाम्रो योजनामा चाहिँ हामीले अब एउटा अहिले चाहिँ स्कुल चलाउने भन्ने युरो स्कुल भन्ने हाम्रो चाहिँ कस्तो छ भन्नु होला नि, हाम्रो पेरेन्ट्सहरूको कस्तो डिमान्ड आइरहेछ अहिले भन्दाखेरि 4 वर्ष त हाम्रोमा पढ्नुहुन्छ, 5 वर्षमा कहाँ लिएर जाने, फेरि हाम्रो जस्तो करिकुलम मिट हुनु पऱ्यो, अर्को स्कुल हुनु पऱ्यो, छेउमा हुनु पऱ्यो र त्यो एक्सेस पनि हुनु पऱ्यो, प्यारेन्ट्सको अफोर्डेबल पनि हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ कि एकदमै हाई लेभलको स्कुलहरू छ यहाँ, फी तिर्न ओर्न गाह्रो पनि छ। त्यसले गर्दाखेरि सिमिलर रूपमै हामीले त्यही स्कुललाई अलिकति माथि लिएर जाउँ भनेर हाम्रो युरो स्कुल भन्ने पनि छ। अब युरो स्कुलको कन्सेप्टबाट हामीले चाहिँ यसलाई चलाउन खोजिरहेको छौँ। त्यो गर्दाखेरि जो हामीले चाहिँ कमसेकम यसलाई 12 कक्षासम्म 12 कक्षासम्म लिएर जाने भन्ने हाम्रो सोच छ। त्यसमा हामी काम गरिरहेका छौँ। सम्भवतः त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हस्, कार्यक्रममा आएर युरो किड्स भक्तपुरका विशेषता र अहिलेको मन्टेसोरी शिक्षण विधिको आवश्यकता लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ र साथै टिभी टुडेको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणमा आज हामीले युरो किड्स भक्तपुरका प्रबन्ध निर्देशक नवराज काफ्लेसँग युरो किड्सका विशेषता, युरो किड्सका शिक्षण विधि र समग्र मन्टेसोरी शिक्षण विधिको आवश्यकता, महत्व लगायत विषयमा कुराकानी गर्यौं। आजको लागि शैक्षिक जागरणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।